नमस्कार। ल, आज हामी बौद्ध दर्शनको दुनियाँमा डुबुल्की मारौँ है त। यो केवल एउटा धर्म मात्रै होइन, यता हाम्रो आफ्नै मनलाई बुझ्ने र दैनिक जीवनमा साँचो शान्ति खोज्ने एउटा शक्तिशाली मार्गचित्र पनि हो।
कहिलेकाहीँ यस्तो हुन्छ नि, जीवनमा सबै कुरा ठिकठाक चलिरहेको हुन्छ, तर पनि भित्र कतै एउटा हल्का असन्तुष्टि वा बेचैनीको महसुस हुन्छ। यो प्रश्न सायद हामी सबैलाई कता कता परिचित लाग्छ, होइन त? हो, र यो कुनै आजको मात्र कुरा होइन। 2500 वर्षभन्दा बढी समयदेखि एउटा गहिरो दार्शनिक परम्परा बौद्ध दर्शनले मानव अनुभवको यही मूल प्रश्नको जरासम्म पुग्ने कोसिस गरिरहेको छ। ल आउनुहोस्, यसको गहिराईमा अलिकति पसेर हेरौँ न त।
बौद्ध दर्शनले दिने उत्तर बुझ्नको लागि सबैभन्दा पहिले त यसले वास्तविकतालाई कसरी हेर्छ त्यो बुझ्नुपर्छ। आखिर यसको जग के हो त?
बौद्ध दर्शन, यसको अर्थ हो बुद्धको दृष्टि वा बुद्धले देखेको यथार्थ। यो कुनै ईश्वरले दिएको ज्ञान होइन, बरु आफ्नै अनुभव, अन्तर्दृष्टि र गहिरो चिन्तनबाट वास्तविकतालाई जस्ताको तस्तै देख्ने एउटा विधि हो।
भारतीय दर्शनको विशाल परिदृश्यमा बौद्ध दर्शनको स्थान साँच्चै अनौठो छ। वेदको अधिकारलाई नमान्ने भएकोले यसलाई नास्तिक दर्शन भनियो, किनभने यसले बाहिरी ग्रन्थभन्दा व्यक्तिगत अनुभव र अन्तर्दृष्टिलाई प्राथमिकता दिन्छ। अझ यसले एउटा शाश्वत, कहिले नफेरिने आत्माको विचारलाई पनि अस्वीकार गर्छ, जुन त्यतिबेलाको वैदिक परम्पराभन्दा एकदमै फरक र क्रान्तिकारी कदम थियो।
ल, बौद्ध दर्शनको सुरुवात नै एउटा विश्वव्यापी मानवीय लक्षणको पहिचानबाट हुन्छ, र त्यो हो दुःख।
अब दुःख शब्द सुन्ने बित्तिकै हामी शारीरिक पीडा सम्झन्छौँ, तर यो त्योभन्दा धेरै गहिरो छ। यो त्यो भित्री असन्तुष्टि, बेचैनी र चिन्ता हो जुन यो परिवर्तनशील संसारमा सबै कुरा अस्थायी छ भन्ने बोधबाट उत्पन्न हुन्छ।
यसलाई अझै राम्ररी बुझ्न दुःखका तीन तहलाई हेरौँ। पहिलो हो स्पष्ट दुःख, जस्तै रोग लाग्नु, चोटपटक लाग्नु वा कसैसँग बिछोड हुनु। दोस्रो हो परिवर्तनको दुःख, खुसीका पलहरू पनि स्थायी हुँदैनन्, सकिन्छन् भन्ने थाहा पाउँदा हुने त्यो बेचैनी। र तेस्रो सबैभन्दा सूक्ष्म दुःख, जुन जीवनमा सधैँ केही न केही अपुग छ जस्तो लागिरहने त्यो भित्री असन्तुष्टि हो।
ठिक छ, समस्या त पहिचान भयो। अब प्रश्न उठ्छ, यसको कारण के हो र के यसको कुनै उपचार छ त? बौद्ध दर्शनको मुटु नै चार आर्य सत्य हुन्। यो ठ्याक्कै कस्तो हो भने एक कुशल डाक्टरले रोग पत्ता लगाएर उपचार गर्ने प्रक्रिया जस्तै हो। पहिलो, रोग के हो? दोस्रो, रोगको कारण के हो? तेस्रो, के रोग निको हुन सक्छ? र चौथो, निको हुने उपाय के हो? एकदमै तार्किक छ।
दोस्रो सत्यले दुःखको जरा कहाँ छ भनेर देखाउँछ, र त्यो हो तृष्णा, अर्थात् हाम्रो कहिल्यै नमेट्ने चाहना, लोभ र आसक्तिको दौड। तर यो तृष्णा पनि कहाँबाट आउँछ त? यसको जड हो अविद्या, अर्थात् संसारको परिवर्तनशील स्वभाव र आफ्नै स्वभावलाई नबुझ्नुको भ्रम।
तर यहाँ एउटा खुसीको खबर छ। तेस्रो सत्यले भन्छ, यो दुःखको अवस्था स्थायी होइन, यसबाट पूर्ण रूपमा मुक्त हुन सकिन्छ। हो, दुःखको पूर्ण अन्त्य, जसलाई निर्वाण भनिन्छ, त्यो सम्भव छ।
त्यसो भए त्यो मुक्तितर्फ लैजाने बाटो, त्यो मार्ग के हो त? हो, त्यही हो आर्य अष्टाङ्गिक मार्ग, एकदमै व्यवहारिक र स्पष्ट निर्देशिका।
यो आठ सूत्रीय मार्गलाई हामी तीन मुख्य भागमा बाँडेर बुझ्न सक्छौँ। पहिलो हो प्रज्ञा वा विवेक, जसले सही बुझाइ र सही नियतमा जोड दिन्छ। दोस्रो हो शील वा नैतिक आचरण, जसले हाम्रो बोली, कर्म र जीवनयापनलाई सही दिशा दिन्छ। र तेस्रो हो समाधि वा मानसिक अनुशासन, जसले हाम्रो मनलाई एकाग्र, शान्त र सजग बनाउन मद्दत गर्छ।
अब ती दार्शनिक अवधारणाहरूको कुरा गरौँ जसले यो पुरै दर्शनलाई एउटा बलियो आधार दिएको छ।
पहिलो र सबैभन्दा महत्त्वपूर्ण अवधारणा हो अनित्य। एकदमै सरल भाषामा भन्दा केही पनि स्थायी छैन। हाम्रो शरीर, हाम्रो विचार, हाम्रो भावना, हामी वरपरको संसार, सबै कुरा निरन्तर परिवर्तन भइरहेका छन्। यो अस्तित्वको एक आधारभूत नियम हो।
अब आउँछ अलिकति जटिल तर एकदमै महत्त्वपूर्ण अवधारणा, अनात्मन वा अनात्मा। यसले भन्छ कि हामीभित्र कुनै स्थायी, अपरिवर्तनीय म वा आत्मा छैन। यसलाई बगिरहेको नदी जस्तै सोच्नुहोस्। हरेक क्षण पानी फेरिरहेको छ, तर हामी त्यसलाई एउटै नदी भन्छौँ। त्यसैगरी हामी पनि शारीरिक र मानसिक प्रक्रियाहरूको एक निरन्तर गतिशील प्रवाह हौँ।
र तेस्रो हो प्रतीत्य समुत्पाद।
जसलाई हामी अन्तर्निर्भरता पनि भन्न सक्छौँ। यसको सार के हो भने संसारमा कुनै पनि कुरा एक्लै स्वतन्त्र रूपमा अस्तित्वमा आउँदैन। एउटा फूल फुल्नलाई घाम, पानी, माटो, हावा सबै चाहिन्छ। त्यसैगरी हरेक घटना अन्य कारण र अवस्थाहरूको जालमा जोडिएको हुन्छ। केही पनि एक्लो छैन।
अब प्रश्न उठ्छ, यी हजारौं वर्ष पुराना कुराहरू आजको हाम्रो यो आधुनिक दुनियाँमा कतिको सान्दर्भिक छन् त? यसको प्रभाव त आज हामीले जतासुकै देख्न सक्छौँ। मानसिक स्वास्थ्यमा प्रयोग हुने माइन्डफुलनेस र ध्यानका अभ्यासहरूदेखि लिएर तनाव व्यवस्थापनका विधिहरूसम्म, सामाजिक सद्भावका लागि अहिंसा र सहिष्णुताको सन्देशदेखि लिएर अन्तर्निर्भरताको सिद्धान्तमा आधारित वातावरणीय चेतनासम्म, यी सबै बौद्ध दर्शनका शक्तिशाली आधुनिक प्रतिध्वनि हुन्।
र यो सबै दर्शनको केन्द्रमा एउटा एकदमै शक्तिशाली विचार छ। सत्य भनेको कसैले भनेको भरमा वा किताबमा लेखेको भरमा विश्वास गर्ने कुरा होइन। यो त आफैले अनुभव गर्ने, अवलोकन गर्ने र आफ्नै भित्र खोज्ने कुरा हो। यो एक अनुभवजन्य र अनुसन्धानमा आधारित मार्ग हो।
र अन्त्यमा एउटा प्रश्न सोच्नको लागि छोडेर जाउँ। बौद्ध दर्शनले करुणालाई एकदमै महत्त्व दिन्छ, तर हाम्रो यो भागदौडले भरिएको जीवनमा अरूप्रति र अझ महत्त्वपूर्ण कुरा आफूप्रति करुणा देखाउनुको वास्तविक अर्थ के होला त? यही विचारसँगै आजको लागि बिदा माग्छु। धन्यवाद।